तुलना नगर कसैले। रवि लामिछाने आफ्नो जीव ज्यानलाई, आफ्नो करियरलाई दाउमा राखेर भ्रष्टाचारी विरुद्ध एक्लै लडेको योद्धा हो रवि लामिछाने। यो कुरा इतिहासले सम्झिनेछ। हिजोको कुराहरू भुल्न हुँदैन, ती कुराहरू सम्झन जरुरी छ। रवि लामिछाने माथि अहिले प्रतिशोध साधेर जेलभित्र राखिएको हो भन्ने कुरा संसदीय छानबिन समितिले नै बताइसकेको अवस्था रहेको छ। हो, त्यही कारणले त पूर्व सेनापतिहरूदेखि लिएर पूर्व न्यायाधीशहरूदेखि लिएर पूर्व प्रहरीका प्रमुखहरूदेखि लिएर विभिन्न तह र तबकामा गइसकेका स्वच्छ निष्पक्ष रूपमा बोल्न सक्ने व्यक्तिहरूले रवि लामिछाने माथि प्रतिशोध भएको छ भनेर हस्ताक्षर गरिसकेका छन्। रवि लामिछानेको विषयमा किन यति धेरै अफवाह फैलाइन्छ? रवि लामिछानेलाई डाउन गर्न र रविको पार्टी रासपालाई नै सिद्ध्याउने प्रपञ्च समेत रचिएको छ। जो नयाँ भनाउँदछन् उनीहरूले नै प्रपञ्च रचिरहेका छन्। के के भइराखेको छ त रवि लामिछाने विरुद्ध षड्यन्त्र, रवि लामिछाने छुट्ने विषयमा के के छन् त जानकारी, यसको पूरा नालीबेली लिएर तपाईहरु समक्ष आज उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छु। यदि तपाईहरुले हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनको लागि पनि तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु। टिकटक या फेसबुक माध्यमबाट हेर्दै हुनुहुन्छ र अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरेर साथ दिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयमा तपाईहरुसँग विभिन्न तह र तबकामा रहेका व्यक्तिहरूले गरेको सहयोग, उनीहरूले दिएको सद्भाव, माया र ममता, 40-40 लाख व्यक्तिहरूले गरेको हस्ताक्षर अभियानमा धस्काएको त्यो हस्ताक्षर, त्यो सबै कुरा हेर्दा रवि लामिछानेको विषय तपाईहरुलाई भनिरहनु पर्छ त जस्तो लाग्दैन। तर अहिले के भइराखेको छ भने जबसम्म पदमा आउनु भएको थिएन, अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीज्यू, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू पहिला जब सरकार बाहिर हुनुहुन्थ्यो, प्रधानमन्त्री पदमा रहनु भएको थिएन, त्यति बेला रवि लामिछानेमाथि प्रतिशोध भएको छ। रवि लामिछानेलाई जिल्ला जिल्लामा घुमाइएको छ। मैले सक्थेँ भने 5 दिनमा नै यी सहकारीका झुन्डहरूलाई, सहकारी ठगहरूलाई पक्राउ गरेर रवि लामिछानेलाई न्याय दिन्थे भनेर भन्नुहुन्थ्यो। तर अहिले प्रधानमन्त्री भएको 2 महिना पुग्न लाग्दा पनि उहाँले रवि लामिछानेको बारेमा केही बोल्नु भएको छैन। आखिर कहाँबाट चल्नु भएको छ भन्ने प्रश्न अब उठिसकेको अवस्था रहेको छ। किनभने तपाईले जसरी बाहिर रहँदा बोल्नु भएको थियो त्यसरी रवि लामिछानेको मुद्दालाई टुङ्गो लगाउन जरुरी छ। तर यहाँ त पेशी चढेका पेशीहरूमा पनि सुनवाई हुँदैन। रवि लामिछानेको न्यायको विषयमा अब कोसँग जाने, कहाँ जाने, कसँग न्याय माग्ने? रवि लामिछानेको मुद्दा यस्तो मुद्दा होइन कि यसरी लट्काइराख्न पर्ने। रवि लामिछानेको मुद्दा फौजदारी मुद्दा अथवा कस्तो मुद्दा हो? किन रवि लामिछानेलाई जेलमा राखिएको छ? अन्य 79-90 अर्ब रुपियाँ, अर्बौं अर्ब रुपियाँ ठग्ने ठगहरू बाहिर घुमिरहेको अवस्था छ। पजेरो परेडोमा चढेर हिँडिरहेका छन्, अगाडि पछाडि प्रहरी प्रशासन लगाएर हिँडिराखेका छन्। उनीहरूलाई पक्राउ गर्ने कुनै पनि सरकारको तयारी देखिँदैन। जीबी राई जो भागेर मलेसियामा गएका छन् भनिएको थियो, उनलाई पक्राउ गर्ने तदारुक त खै गृहमन्त्रीले देखाएको। बाहिर छँदा बोल्ने र भित्र गएपछि फेरि उनै चोर डाका फटा र ठगहरूलाई बचाउन खोज्ने, निर्दोष व्यक्तिको वास्ता नगर्ने, यो नेपाली सरकारमा जाने सम्पूर्ण नेता अथवा प्रधानमन्त्री मन्त्रीहरूको चलन हो भने त केही भन्न सकिँदैन। होइन भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि भएको ज्यादतीको यो सरकारले किन गर्दैन त लेखाजोखा, किन गर्दैन त यसको फैसलाको तदारुकता किन देखाउँदैन? यो आखिर किन भइरहेको छ? रवि लामिछानेलाई भित्र राखे सबैलाई फाइदा हो भने केही भन्न सकिँदैन। होइन भने अहिले आएको अन्तरिम सरकारले रवि लामिछानेको मुद्दाको सुनवाई छिटो गर्नुपर्छ। यो जनताको माग हो, जनताले मागिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले भ्रष्टाचार विरुद्धको आफ्नो पद र ज्यान दाउमा राखेर लड्ने योद्धा रवि लामिछाने भएको बताउनु भएको छ। उहाँले देशलाई पार्टी सभापति लामिछाने जस्तो निडर सपुतको आवश्यकता रहेको जिकिर गर्नुभयो। भ्रष्टाचार विरुद्धको आफ्नो पद र ज्यान दाउमा राखेर लड्ने योद्धा हो रवि लामिछाने, उनले सामाजिक सञ्जालमा लेखेका छन्। यति बेला देशलाई रवि लामिछाने जस्तो निडर सपुतको आवश्यकता छ, उनले यस्तो बताइरहेका छन्। यस्तो उनले मात्र होइन, विभिन्न तह तबकामा रहेका, विभिन्न पदमा आसीन रहेका, विभिन्न पदबाट पदावधि हासिल गरेर रिटायर भएका पूर्व सेना, पूर्व प्रहरी, पूर्व राजनीतिज्ञ, पूर्व प्रधानमन्त्री, विभिन्न तह तबकाका व्यक्तिहरूले रवि लामिछानेमाथि जो स्वच्छ निष्पक्ष रूपमा बोलिरहेका छन्, जसले कुनै स्वार्थको आकलन गरेका छैनन्, उनीहरूले रवि लामिछानेको विषयमा आवाज उठाएका छन्, रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्, रवि लामिछाने माथि भएको प्रतिशोधको वकालत, प्रतिशोधको विरुद्धमा लडिरहेका छन्। कुनै न कुनै तवरबाट उनीहरूले चेतावनी दिइरहेका छन् सरकारलाई र त्यहाँ रविलाई फसाउने ती षड्यन्त्रकारी प्रतिशोधीहरूलाई। यो अवस्था रहेको छ, तपाईहरूले पनि देख्नु भएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति वार्ता टोलीका संयोजक पुकार बमले नयाँ दल र स्वतन्त्र नेताहरूबीच एकता हुन नसके निकट भविष्यमा नै उनीहरू विरुद्ध विभिन्न गम्भीर मुद्दा दायर हुने चेतावनी दिएका छन्। बमले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको 7 बुँदे ध्यान आकर्षण पत्रमा शीर्षकको वक्तव्यमा यस्तो चेतावनी दिएका हुन्। उनले भनेका छन्, मुद्दा विचार र सिद्धान्त एउटै हुँदाहुँदै पनि यदि सबैजना अलग अलग बाटो लाग्ने हो भने अबको बाटो स्पष्ट छ, जेलभित्र उनले चेतावनी दिएका छन्। बमले ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, राष्ट्रपाकै पूर्व सांसद सुमना श्रेष्ठ, हामी नेपालका संयोजक सुदन गुरुङ र सागर ढकाल लगायतको नाम नै लिएर यिनीहरूबीच सहकार्य नभए एक दिन मुद्दा लाग्ने उनले दावी गरेका छन्। उनले भनेका छन्, यदि बेलैमा एक नहुने भए देशद्रोह, आतंकवाद, प्रोत्साहन, साम्प्रदायिक दङ्गा, उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी र सार्वजनिक सम्पत्ति तोडफोड जस्ता मुद्दा लगाउने तयारी भइरहेको अहिलेदेखि नै देखिन्छ उनले बताएका छन्। उनले आगामी फागुन 21 गतेको निर्वाचनपछि पुराना राजनीतिक दलहरूको गठबन्धन पुनः सत्तामा फर्किएमा अपरेसन किलोसेरा 2 भर्सन 2 कारबाही मार्फत नयाँ पुस्तालाई वैकल्पिक र स्वतन्त्र नेताहरूमाथि व्यापक दमन सुरु हुन सक्ने उनले चेतावनी अहिले नै दिएका छन्। बमले व्यङ्ग्यात्मक शैलीमा लेखेका छन्, यदि हामीले एकता हुन नसके भने भोलि एक सबैजना नक्खु कारागारभित्र सानो चिमको उज्यालोमा भजन, नाचगान र र्याप बाटलको तालमा एकताको वार्ता गर्नुपर्ने स्थिति आउन सक्ने उनले चेतावनी दिएका छन्। उनले भदौ 24 गते ढलेको काङ्ग्रेस एमाले सरकारलाई पनि आरोप लगाउँदै भनेका छन्, केपी शर्मा ओली, शेरबहादुर देउवा नेतृत्वको दुई तिहाईको सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको इतिहासमा जगजाहेर नै रहेको छ। बमले नयाँ वैकल्पिक धारका नेताहरूलाई लक्षित गर्दै प्रश्न पनि गरेका छन्। भोलि कुलमान घिसिङमाथि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, बालेन शाह र उनका समर्थकमाथि देशद्रोह र आतंकवाद प्रोत्साहनका मुद्दा दायर भएपछि तपाईहरू कसरी प्रतिक्रिया दिनुहुन्छ? त्यस्तो अवस्थामा तपाईहरू नेतृत्वबाट पछाडि हट्नुहुन्छ कि जेलमै प्रतिरोध गर्नुहुन्छ? उनले प्रश्न गरेका छन्। उनले सबै नयाँ र स्वतन्त्र राजनीतिक समूहलाई तत्काल एउटै प्लेटफर्ममा आउन आह्वान गर्दै लेखेका छन्, अहिले तपाईहरू यो सब परेको छैन, त्यसैले जवाब दिन सजिलो छ, तर परिसकेपछि ढिलो भइसकेको हुनेछ, त्यसैले बेलैमा विचार गर्नुहोस्। उनले यस्तो बताइरहेको अवस्था देखिएको छ। यो हुन पनि हो। रवि लामिछानेमाथि जसरी प्रतिशोध साधियो, रवि लामिछानेमाथि जसरी झुटा मुद्दाहरू लगाइयो, रवि लामिछानेलाई जेलमा जसरी पुर्याइयो, त्यसरी भोलि अरू अन्य नेताहरूलाई, अन्य वैकल्पिक शक्तिहरूलाई, अन्य नयाँ नेताहरूलाई र देशको विकास गर्छु भनेर आएका नेताहरूलाई एक एक गरेर झुटा मुद्दा लगाएर नफसाउलान् भन्ने अवस्था छैन। किनभने जेनजी आन्दोलनपछि यिनीहरूको सातो पुत्लो उडेको छ। अब झन कडा रूपमा यिनीहरू अगाडि आउनेछन्, यिनीहरू सुध्रिनेवाला छैनन्। यो कुरा चाहिँ हेक्का राख्न जरुरी छ। रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ लगायतका जो पनि हुनुहुन्छ उहाँहरू सबै अब अगाडि मिलेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। जो पुकार बमले भन्नुभएको छ यो कुरा आफैमा पनि एकदमै ज्वलन्त उदाहरण बनेका छन् रवि लामिछाने। त्यस्तै रविलाई जेलबाट निकालेर चुनावमा जान बाबुरामले सुझाव दिए। बालेन रवि मिले बन्ला त नयाँ शक्ति, यसको पनि विषयमा तपाईहरूलाई जानकारी दिनेछौँ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ नमिल्ने हो भने फेरि ठुलो समस्या निम्तन सक्ने अवस्था देखिन्छ। किनभने उनीहरू नमिल्ने हो भने अब आउँदो निर्वाचनपछि काङ्ग्रेस, एमाले र माओवादी जो छन् उनीहरू अगाडि जान्छन् मिलेर, अनि चुनाव जितेर सरकार बनाउँछन्। त्यसपछि गर्ने के हो भन्दा उही प्रतिशोध साध्ने हो, उही पुरानाले नयाँलाई पक्राउ गर्ने हो, उनीहरूलाई जेलमा हाल्ने हो र फेरि हालीमुहाली चलाउने हो। यो कुरा बुझ्न र हेक्का राख्न जरुरी छ। आफ्ना आफ्ना साना साना एक एकता दोकान खोलेर दुई चार सिट दुई चार सिट जितेर केही हुनेवाला छैन। यो कुरा बुझ्न जरुरी छ। किनभने पार्टी त नेपालमा नखुलेका होइनन्, हामी गर्छौँ भनेर खुलेका पार्टी पनि हुन्। 10-10 वर्ष जनआन्दोलन गरेर खुलेका जनयुद्ध भन्ने आतंक मचाएर खुलेका पार्टीहरू पनि यही देशमा छन्। अहिले उनीहरूको हालत के भएको छ? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जो खाना खाँदै गरेका व्यक्ति काटेर राजनीतिमा आएका हुन् भन्ने कुरा छ। 14 वर्ष जेल बसे भन्छन् उनले, तर भन्नेहरूले फेरि 14 वर्ष मान्छे मारेर जेल बसेको, संघर्ष गरेर होइन भन्नेहरू पनि रहेका छन्। तिनीहरूको पनि हविगत देखिएको छ। अहिले जेनजी आन्दोलनपछि उनीहरूको अवस्था कस्तो रहेको छ। त्यस कारणले अहिले जसरी पनि नयाँहरू मिल्नुपर्ने अवस्था देखिन्छ, नयाँहरू मिल्नुपर्ने र रवि लामिछानेलाई बाहिर निकाल्न सक्नुपर्ने अवस्था देखिन्छ। रवि लामिछाने सम्भवतः अब बिहिबारको सुनवाईपछि बाहिर निस्किन सक्ने अवस्था रहेको पनि जानकारी आइसकेको अवस्था छ। त्यो मैले तपाईलाई हिजै नै दिइसकेको छु। भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा जेलबाट बाहिरिएका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति रवि लामिछानेको विषयमा नखु कारागारका जेलर सत्यराज जोशीसँग सोधपुछ गरिएको छ। आइतबार आयोगको कार्यालयमा बोलाएर भदौ 24 गते रवि लामिछानेलाई कसरी जेलबाट निकालियो, अरू कैदीहरूलाई कसरी फरार भए भनेर जोशीसँग सोधपुछ समेत गरिएको छ। आयोजक सदस्य रहेका नेपाल प्रहरीका पूर्व एआईजी विज्ञानराज शर्माका अनुसार जेलरसँग सोधपुछ सकिएको र अन्यसँग क्रमशः सोधपुछ थालिने पनि बताइएको छ। जेनजी आन्दोलनको घटनाको छानबिन गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको छ। आयोगले नखु कारागारको विषयमा प्रहरीसँग सोधपुछको तयारी पनि गरेको छ। आयोगले प्रहरीसँग सोधपुछ गरेपछि मात्र जिल्ला प्रशासन कार्यालय काठमाडौँमा तत्कालीन प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गर्नेछ। प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गरेपछि आवश्यकताका आधारमा उच्च पदमा रहेकाहरूलाई सोधपुछ गरिने शर्मा बताउँछन्। भदौ 24 गते लामिछानेलाई छुट्याउन उनको पार्टी कार्यवाहक सभापति डीपी अर्याल सहित नेताहरू नखु कारागारमा पुगेका छन्। उनीहरूले कारागारमा नै रवि लामिछानेलाई सुरक्षाका लागि भन्दै आफ्नो जिम्मा बुझाएको दावी गरेका छन्। तर उनी बाहिरिँदा राष्ट्रपालले सार्वजनिक गरेको जेलको भनिएको पत्रमाथि भने प्रश्न उठेको छ। त्रुटिपूर्ण पत्र कारागारले दिएको हो कि होइन भनेर प्रश्नको जवाफ अहिलेसम्म कसैले दिएको छैन। सुरुमा नखु कारागारबाट लामिछाने सहितका कैदीबन्दी फरार भएपछि देशमा अरू 28वटा कारागारबाट कैदीबन्दी फरार भएका थिए भन्ने आरोप लगाइएको छ। करिब 25,000 कैदीबन्दी फरार भएको, 15,000 कैदीबन्दी फरार भएकोमा अझै करिब 5,000 कैदीबन्दी बाहिरै रहेको अवस्था रहेको छ। तर त्यसलाई रवि लामिछानेमाथि थोपरेर फेरि रविलाई फसाउने षड्यन्त्र र प्रपञ्च गरिएको छ। यस्तै जाँचबुझ आयोगका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायतका सँग पनि आयोगले सोधपुछ गर्न दबाब दिएको छ। यी चारजना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी समेत परेको थियो। प्रहरीले सुरुमा त ती सबै जाहेरी आफूले दर्ता नगरेर जाँचबुझ आयोगमा पठाइसकेको थियो, तर फौजदारी अभियोगमा अनुसन्धान गर्न प्रहरीले जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु नपर्ने जवाबसहित आयोगमा प्रहरीलाई नै फिर्ता गरिदिएको जानकारी आएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई अब कुनै पनि हालतमा बाहिर निकाल्नु पर्ने भन्दै पूर्व नेपाली सेनाका जर्नेलले चेतावनी दिएका छन्। यदि त्यस्तो नभएको खण्डमा जेनजीले गरेको आन्दोलनभन्दा ठूलो आन्दोलनको आँधीबेरी आउने उनले चेतावनी दिएको अवस्था रहेको छ। त्यसकारणले अब त्यही अनुसार अगाडि बढ्न जरुरी छ। धन्यवाद, नमस्कार।